त भएको छैन होला हामीलाई, होइन? प्रभुलाई महिमा होस्, प्रभु कति महान हुनुहुन्छ। अनि नदेखेको ठाउँ, नचिनेको ठाउँमा प्रभुले बाटो खोल्नुहुन्छ। हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ। आज हाम्रो बिचमा हामी त केही पनि होइन, तर हाम्रो बिचमा हाम्रो महान सर्वशक्तिमान सृष्टिकर्ता परमेश्वर हामीसँग हुनुहुन्छ। हालेलुया। मान्नुपर्ने, आदर गर्नुपर्ने हाम्रो पास्टर बुवा, पास्टर आमाहरूलाई येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको छ यो दिन, होइन? आज हामी यो संसारमा हेर्दै गर्दाखेरि त यो संसारमा आज दसैँ गयो है, तिहार गयो, तर कति अद्भुतले मान्यो होला, होइन? मान्छेले अब संसारको अब दसैँ तिहार हामीले पनि मानेको पहिला। अनि दसैँ आउनु साल आउँदै गर्दा, नजिक हुँदै गर्दाखेरि चाहिँ हामीले के मान्थ्यौँ भने अब दसैँ आउँछ। अनि हामी सानो सानो हुँदाखेरि त झन् कस्तो थियो भने नयाँ कपडा ल्याइदिने, नयाँ चप्पल जुत्ता ल्याइदिने भन्ने कति हौसला हुन्थ्यो, होइन? हालेलुया। तर परमेश्वरले हामीलाई त्यस्तो ठाउँबाट अहिले हामीलाई उहाँको महिमा गर्ने हामीलाई बचाउनु भएको छ, चुन्नु भएको छ। हालेलुया। अनि हामी चाहिँ कति गौरवको कुरा, कति महानको कुरा हामी परमेश्वरलाई दिनुपर्छ। हालेलुया। अनि जान्ने त म केही पनि होइन, तर मेरो परमेश्वर हुनुहुन्छ। अनि म एकदम त्यो जान्ने भएर तपाईँहरूको बिचमा आएको पनि होइन। अनि म बाइबल टिचर पनि होइन, बाइबल क्लास सिकेको पनि होइन, तर मलाई परमेश्वरले सिकाउनु भएको कुराहरू चाहिँ हजुरहरूलाई मेरो गवाही अनि मैले अनुभव गरेको कुरा, प्रभुमा आएको कुराहरू चाहिँ म हजुरको बिचमा राख्न आएको छु। परमेश्वरलाई महिमा होस्। अनि साँच्चै नै हामी थोरै छौँ, तर उहाँको महिमाको लागि ठुलो महिमा हुनेछ। हालेलुया। भिड, परमेश्वरले ती भिडलाई चाहनुहुन्न, जो प्यासी छ, जसले खोजेको छ, उहाँलाई परमेश्वरले असल तरिकाले उहाँले प्रभुले आदर, के अरे, उहाँको महिमा खनाउनुहुन्छ। हालेलुया। अनि कुनै कुराहरूमा मैले बोल्दाखेरि, पढ्दै गर्दाखेरि, हजुरलाई बताउँदै गर्दा मिस्टेक भयो भने पनि मलाई क्षमा गर्नुहोला। अनि म सरी पनि माग्दछु। प्रभुलाई धन्यवाद होस्। आजको मेरो हस्बेन्ड, मेरो बच्चा, हामी तिनैजना छौँ। हामी ठुलो परिवार, ठुलो फ्यामिलीबाट हामी तिनजना मेरो प्रभुले हामीलाई अलग गर्नुभएको छ। हालेलुया। अनि परमेश्वर महान हुनुहुन्छ, उहाँ असल हुनुहुन्छ, उहाँ अदृश्य परमेश्वर हुनुहुन्छ। सुरु अन्त्य हाम्रो परमेश्वर उहै हुनुहुन्छ। हालेलुया। अनि आज हजुर संसारमा हेर्दै गर्दाखेरि चाहिँ अनि हामी सबैजना, हाम्रो परिवारहरू सबैजना त, के भन्छ, दसैँ मान्नेहरू पनि हुनुहुन्छ हाम्रो परिवार, होइन? मेरो परिवार पनि अहिले दसैँ तिहारमै रमझमी हुनुहुन्छ। हजुरहरूको परिवार पनि हुनुहोला, होइन? तर हामीले भन्छौँ यो संसारमा है हामी त टिका लाउनु त हुँदैन। हालेलुया। टिका लाउनु हुँदैन, तर खाना त भइहाल्छ भन्ने हामी कतिजना छौँ? हालेलुया। छौँ नि, होइन? अनि तर त्यस्तो होइन। अब यो संसार, बाइबलले भन्छ, छिमेकीलाई प्रेम गर्नु, संसारलाई प्रेम गर भन्नुहुन्छ, होइन? तर संसारलाई हामी प्रेम गर्दा गर्दै प्रभुपट्टिको प्रेमलाई कसरी हामी कम गरिहालेको हुन्छौँ क्या। प्रभुमा आउँछौँ, तर पनि हामीले के गर्छौँ भने त्यो संसारको प्रेम हेर्दा हेर्दै प्रभुबाट हामी कमजोर हुन्छौँ क्या। हालेलुया। तर हुनु हुँदैन। हालेलुया। प्रभु हाम्रो महान हुनुहुन्छ। आज सानो वचनद्वारा हजुरहरूलाई म उत्साहित गर्न चाहन्छु। हाम्रो परमेश्वर बिचमा हुनुहुन्छ। हालेलुया। हामी संसारकै प्रेममा, संसारकै रीतिरिवाजमा, संसारकै हेराइमा हामी अल्मलिँदै गरेको हुन्छौँ क्या। हालेलुया। तर प्रभुले हामीलाई त्यस्तोबाट हामीलाई चाहिँ अलग गरिसक्नु भएको छ। त्यो संसारमा हामी चाहिँ अलग चुनिएको जाति हो। हामीलाई चाहिँ परमेश्वरले भन्नुभएको छ, गनेवा बहुत है और चुनेवा कम है। हालेलुया। हामी चुनेवा जाति, हामी चुनेको छोराछोरी हौँ। उहाँले चाहिँ हामीलाई त्यस्तो भिडबाट, त्यस्तो त्यो संसारबाट चाहिँ हामीलाई अलग गर्नुभएको छ हामीलाई। हालेलुया। हाम्रो विचारलाई, हाम्रो सोचलाई, हाम्रो हरेक कुराहरूलाई चाहिँ अलग भएको मात्रै हाम्रो प्रभु चाहिँ खुसी हुनुहुन्छ। हालेलुया। आज यहाँ मैले धेरै त भन्न चाहिनँ, तर पनि परमेश्वरलाई धन्यवाद होस्। पहिलो यूहन्नाको 2:15 मा हामी पढ्नेछौँ। अनि म चाहिँ मेरो गवाही अलिकति भन्दैछु। म चाहिँ अलिकति परिवार ठुलै भएको हो, तर पनि शिक्षित परिवारमा म जन्मेको होइन। म लजाउँदिनँ, किनकि मेरो परमेश्वरले मलाई त्यस्तो परिवारबाट, त्यहाँ मेरो हजुरबा हजुरआमाहरू सबै परिवार एकै जोइन्ट फ्यामिलीमा जन्मेको कारणले गर्दाखेरि मलाई पढाउनु भएन। अनि म कमजोर पनि थिएँ, अनि पढाउनु पनि भएन बिल्कुल। स्कुलमा मैले टेकिनँ। अनि स्कुल मैले कहिल्यै गइनँ, कहिल्यै टेकिनँ। मेरो परिवारै हुनुहुन्छ, अहिले पनि मेरो बाबा मम्मी हुनुहुन्छ, मेरो भाइ बहिनी सबै परिवार हुनुहुन्छ।
तर मैले स्कुल टेकिनँ। हालेलुया। स्कुल नटेक्दै गर्दाखेरि पनि प्रभुले मलाई यो 2010देखि हामी प्रभुमा आउने मौका अवसर पायौँ। अनि बिमारीको कारणले गर्दाखेरि प्रभुले चाहिँ मलाई फेरि यो बाइबल पढ्ने त मेरो पढ्न म नजान्ने, बिल्कुल पढ्न नआउने। अनि मैले मेरो हस्बेन्डलाई भने, प्रभुमा जब आएपछि मैले भने, मलाई पनि बाइबल किनिदिनुहोस् भन्दाखेरि तिमीलाई पढ्न आउँदैन, नकिन, पढ्दैन किन, अब म पढेको सुन्नु भन्नुहुन्थ्यो। अनि मैले चाहिँ एउटा अब बिरामी, एकदम बिरामीको कारणले हामी प्रभुमा आएको होइन, लास्ट हारिसकेको बेलामा डक्टरले छोडिदियो, धामी झाँक्रीले छोडिदिइसकेपछि चाहिँ एउटा विश्वास, एउटा मतलब हिन्दू, उहाँ हिन्दू नै हुनुहुन्छ अझै पनि, उहाँले चाहिँ चर्चमा जाँदा चाहिँ यस्तो बिरामीहरू चाहिँ निको हुन्छ भनेको कारणले प्रभुमा आयौँ। अनि आएपछि अनि मैले चाहिँ फेरि एकजना मेरो हजुरआमा पर्नुहुन्थ्यो, उहाँबाट चाहिँ बाइबल बोक्यो भने चाहिँ भूतात्माहरू लाग्दैन भन्ने उहाँको शब्दले गर्दा मैले बाइबल किनेको थिएँ। हालेलुया। मेरो हस्बेन्डलाई मैले भने बाइबल किनिदिनु किनिदिनु भनेर मैले जिद्दी गरेँ। मैले जब बाइबल पाएँ, तर मैले 3 वर्ष चाहिँ मैले प्रभुलाई बाइबल चाहिँ छातीमा राखेर प्रार्थना गरेँ अरे। अनि म चाहिँ बाइबल देख्थेँ तर पढ्न जान्दैन थिएँ। अनि यो बाइबल के लेखेको होला, कस्तो लेखेको होला, यहाँ के के शब्दहरू होला, कस्तो चाहिँ होला भनेर मैले चाहिँ यति साह्रो मैले त्यो वचनलाई यो गर्न थालेँ। अनि प्रभुले मलाई धीरे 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 प्रभुले बाइबल पढ्न सिकाउनु भयो। हालेलुया। क ख नपढ्ने मान्छे है, तर प्रभुमा केही असम्भव छैन। उहाँमा खोज्ने र उहाँमा चाहनेलाई प्रभुले सबै थोक गर्न सक्नुहुन्छ। हालेलुया। हामी स्कुलै पढ्नु पर्दैन, उहाँ बाइबल पढ्नलाई चाहिँ स्कुलमा हामीले पढ्न पर्दैन रहेछ। अनि हामी पढाइमा कमजोर छु, पढ्न आउँदैन भनेर हामी चाहिँ कमजोर चाहिँ हुनु हुँदैन होला। हालेलुया। पढ्नुपर्छ। अनि बाइबललाई अध्ययन गर्ने परमेश्वरले ज्ञान दिनुहुन्छ, आँखा खोलिदिनुहुन्छ। हालेलुया। यो संसारको आँखाले त हरेक देख्छ, हरेक कुराहरू देख्छ, तर आत्मिक आँखाले हामी देख्न चाह्यौँ भने चाहिँ यो बाइबल पढ्न सकिन्छ। हालेलुया। परमेश्वर यति महान हुनुहुन्छ, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। मैले भने प्रभु म स्कुल पढाएन मेरो बाबुआमाले, तर मलाई त्यो टेन्सन छैन, म तपाईँ मेरो बाउ हुनुहुँदो रहेछ, तपाईँ मलाई जग सृष्टिकर्ता गर्ने मेरो परमेश्वर चाहिँ तपाईँ हुनुहुँदो रहेछ, म बाइबल पढ्न चाहन्छु। बाइबल पढेर म जस्तै, मैले सोचेँ कि यो दुनियाँ संसारमा त म जस्तै बा पढाइ कम छ कि भन्ने जस्तो पनि लाग्थ्यो, म जस्तै बा पढेको छैन कि, तर म यो पढेँ भने म तपाईँको काम गर्छु, म यो बाइबलको वचनबाट म बाहिर जाएर सिकाउन चाहन्छु प्रभु, म जस्तो आमा दिदीबहिनीलाई प्रभु मलाई सिकाउनुहोस् भनेर म हरेक दिन, मेरो हस्बेन्ड हुनुहुन्छ अरे उहाँको सामने मलाई पढ्नलाई लाज लाग्ने, बाइबल निकाल्नलाई, अनि उहाँ कतिखेर ड्युटी जानुहुन्छ र अनि म बाइबल पढ्न बसौँला भन्थेँ, तर पढ्न आउन्न थियो। यसरी बाइबल लिएर मात्रै बस्ने, अनि हरेक पल बाइबल लिएर बस्ने, प्रभु मलाई बाइबल सिकाउनु, मलाई बाइबल सिकाउनु, कसरी पढ्नु मलाई सिकाउनु, मलाई सुरु अन्त्य तपाईँ सिकाउने परमेश्वर हुनुहुन्छ अरे, मलाई सिकाउनु भनेर मैले सुनेको भरमा, पास्टरहरूले सुनेको भरमा, चर्चमा मैले सुनेको भरमा म गौर गर्थेँ, दिमागमा मैले राख्थेँ। अनि मैले तपाईँ त दिने परमेश्वर अरे, माग्दा दिने भन्नुभएको छ, तपाईँले बोलेको कुरा त झुटो होइन अरे प्रभु, म अब तपाईँसँग माग्छु भनेर मैले भन्दै गर्दा मलाई सपना दर्शन देख्न थाल्नुभयो, सपनामा बाइबल देखाउन थाल्नुभयो। अनि मैले यसो ढल्किँदै गर्दा पनि मलाई त्यही बाइबलै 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 मेरो नजरमा, मेरो के अरे मेरो दिमागमै त्यो हुन थाल्यो। हुँदै गर्दै हुँदै गर्दै मलाई प्रभुले बाइबल सिकाउनु भयो। हालेलुया। अनि मैले 2005मा त मलाई अन्ध भइसकेको थिएँ, म त भुइँसी यत्रो यत्रो भुइँसी अगाडि आउँदा पनि म देख्दैन थिएँ, त्यहीँ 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 पुग्थेँ। बिल्कुल भुइँसीले मलाई हान्दै गर्दा पो भुइँसी रहेछ भन्ने मलाई चिन्थेँ क्या, त्यस्तो मलाई भइसकेको थियो। अनि मेरो आमाहरूले चाहिँ भन्नुहुन्थ्यो, कतैबाट आउँदाखेरि मेरो आमाले एकपल्ट त बाहिर भित्रपट्टि बस्नु भएको रहेछ, अनि त्यो पानी चौलानी पानी हुन्छ नि, चामल पखालेको पानी, त्यसले हान्नुपर्छ भनेर बुढ्यौली पार्टीको कसले भनेछ होइन, त्यसले आँखा नथाहा पाइकन आँखामा पानी हाल्यो भने चाहिँ आँखा खोलिन्छ भनेको सुन्नुभएछ। हालेलुया। अनि म आउँदै गर्दा भित्र पस्दै गर्दा पानीमा हाल्ने त होइन, मलाई खोलेन। अनि मैले हस्पिटलमा गएर एमआरआई, मेरो टाउको एमआरआई गर्दाखेरि टाउको दुख्ने बिमारी धेरै थियो। अनि टाउको दुख्दै गरेपछि म बिहोस पनि भइहाल्ने। अनि बिहोस भएर लड्दै गर्दा चाहिँ कतिपल्ट जिब्रो पनि मेरो काट्यो है। अनि प्रभुलाई धन्यवाद होस्। अनि तर हामी त्यतिखेर संसारमै थियौँ। अनि जब मैले आँखाको लु चस्मा लाउनुपर्छ, एकदम पावरफुल चस्मा लाउनुपर्छ तपाईँलाई त भन्नुभएको थियो, तर मैले सबैले त्यतिखेर चस्मै लाउँदैन थियो। 2010, 2005तिर कसैले चस्मै लगाएको म देख्दैन थिएँ कि। अनि मलाई चाहिँ लाज लाग्यो, ए चस्मा त के लाउनु, अब चस्मा लाउने म सबैले हिंसा गर्छन्, चाँडा आँखा भन्छन् भनेको सुनेको थिएँ। अनि हिंसा गर्छन्, लाउँदिनँ भनेर मैले चस्माको नम्बरको कागज चाहिँ मैले राखिदिएँ। अरू रिपोर्ट चाहिँ मेरो परिवारलाई देखाएँ।
मलाई यस्तो यस्तो बिमार रहेछ भनेर त्यो चस्माको नम्बर चाहिँ मैले राखिदिएँ साइडमा। तर मैले त्यो 5 वर्षसम्म चाहिँ म इसारामै दिनमा चाहिँ देख्ने, अँध्यारो हुँदै गएपछि म आँखै नदेख्ने, मान्छे परबाट आउँदै भने पनि झट्ट नदेख्ने, त्यस्तो त्यस्तो भइगएको थियो। तर म के गर्ने होला, कसो गर्ने होला भन्दै गर्दा प्रभुले मलाई फेरि 2010देखि पनि मलाई प्रार्थना, प्रभुमा आएँ भने त्यो अभिषेकको तेल मैले लाउँदै प्रार्थना गर्दै बारम्बार मैले आँखालाई प्रार्थना गर्दै गर्दा हिजो उहाँ पास्टर बुवाको घरमा हामी आइपुग्यौँ अनि पुरा नयाँ करारको सानो बाइबल मैले देखेँ अनि कति खुसी लाग्यो मलाई। ठुलो छ, मेरो घरमा धेरै छ बाइबलहरू, हामीले कति बाइबल बाँड्छौँ, तर पनि त्यो उहाँ पास्टर बुवाकोमा चाहिँ अलिकति ठुलो अक्षर रहेछ अनि म कतै हिँड्दाखेरि बोक्ने खालको, अनि मलाई ठिक्क ठिक्कको बाइबल किनिदिनु भएको छ मेरो हस्बेन्डले, तर म दिइहाल्छु कसैलाई पनि, 3000 परोस् 2000 परोस् म माग्नेलाई दिइहाल्छु। मेरो परमेश्वरले दिनुभएको वचन म किन अरूलाई राख्नु भनेर म फटक्क दिन्छु। अनि मसँग ठुलो मात्रै भएको कारणले अनि पास्टर बुवा यो वचन, यो बाइबल म लिउँ के भन्दाखेरि हजुर उहाँले खुसीको साथ लिनु भन्नुहोस् भन्नुभयो। बिहान पनि मैले त्यो बाइबल पढ्न सकेँ अनि मलाई त्यति प्रभुले आँखा खोलिदिनु भयो। हालेलुया। अन्धालाई परमेश्वरले, अनि मैले अब चाहिँ मैले झन् जाने कि प्रभु अन्धालाई आँखा दिने, आमाको पेटदेखि अन्धा जन्माउने आमा जन्माउने बच्चा जन्मिँदै गर्दा अन्धा जन्माउने आमाको छोरालाई आँखा खोल्ने परमेश्वर हाम्रो आँखा खोलिहाल्नुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा होस्। हामी खोज्नु चाहिँ पर्यो। 12 वर्ष खुन बग्ने स्त्रीले दबाई पानी गरिन होला, कति गरी होला, उसको डक्टर भन्दै गरेको छ, उसको खर्च पानी सबै सिद्धिएको थियो, उसँग केही पनि थियो, उसको सिर्फ शरीर थियो, सिर्फ जानु लागेको यति परान मात्रै बाँकी थियो। तर उसलाई त्यत्रो भिडमा पनि प्रभुले छुँदै प्रार्थना गर्दै, छुँदै प्रार्थना गर्दै गर्दै गर्नुहुन्थ्यो। तर उसले चाहिँ कसरी चाहेको थियो, आज हामी त्यो इच्छा गर्नुहोस् तपाईँहरूले, हामी त केही पनि होइन, तर उहाँले अद्भुत काम उहाँले गर्नुहुन्छ। हालेलुया। हामीद्वारा यो मोबाइलमा हड्डी भाँचिएको जोडिदिनु भएको छ प्रभुले, क्यान्सरहरू छुटकारा भएको छ, क्यान्सर हस्पिटलबाट निक्लिसकेको मान्छेलाई क्यान्सरबाट मुक्त भएको छन्, यस्तो पत्थरी खसेको छ, आफै खसेको छ प्रार्थना गरेर है। हरेक बिरामीहरू चाहिँ आज हामीद्वारा प्रभुले काम गर्दै हुनुहुन्छ। तपाईँहरूले इच्छा गर्नुहोस्, बिमारी हुनुहुन्छ हुनुहुन्न त म जान्दिनँ, तर पनि मलाई थाहा छ प्रभुले हजुरलाई धेरै कमजोर, यो बाहिरको हावाले संसारको कुराहरूले कमजोर बनाएको छ, तर तपाईँहरूले इच्छा गर्नुहोस्। आज तपाईँहरूले त्यो हरेक बन्धनबाट प्रभुले बढ्न नसकेको कुरा, प्रभुमा अगाडि बढ्न नसकेको कुराहरूबाट आज छुटकारा पाउनुहुन्छ। हालेलुया। अनि 12 वर्ष खुन बग्ने स्त्रीले चाहिँ के इच्छा गरी त उसले? हालेलुया। उसले म यीशुले आएर मलाई छुनुहुन्छ अनि म निको हुन्छु भनेर उसले इच्छा गरी होइन, होइन? हामी बाइबल सबैले पढेका छौँ, हजुरले त बाइबल धेरै पढ्नुभएको होला। तर उसले के इच्छा गरे? उसको कपडा मात्रै छुएँ भने पनि म चङ्गाइ हुन्छु। हालेलुया। हामी जसरी इच्छा गर्छौँ प्रभुले अद्भुत काम गर्नुहुन्छ। मेरो जीवनमा चाहिँ एक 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 कुरा पुरा गर्नुभएको छ। हालेलुया। यति पुरा गर्नुभएको छ, म जे माग्छु त्यही प्रभुले मलाई दिनुभएको छ। हालेलुया। हाम्रो परमेश्वर महान हुनुहुन्छ, उहाँ दिने परमेश्वर हुनुहुन्छ। हामी खोज्दै गर्दा चाहिँ यति हाम्रो लागि उहाँले आशिष बोकेर बस्नुभएको छ, तर उहाँलाई चाहिँ हामीले हरेक पल खोजी गऱ्यौँ भने चाहिँ उहाँले दिन सक्नुहुन्छ। हालेलुया। अनि म यो वचन पढ्नेछु आज, पढ्नुहोस् त हजुरले, स्पष्ट पढ्नुहोस्। तथापि म नपढेको मान्छेको अलिकति म पढेर सुनाउँछु। हालेलुया। यहाँ के भनेको छ भने यो बाइबल अलिकति मेरो हस्बेन्डको बाइबल अलिक पास्टर बुवाको अलिक अर्कै खालको रहेछ, मैले आजै पढेँ उहाँको बाइबल। यहाँ के भनेको छ, 2:15 भन्दछ, संसारलाई प्रेम नगर। हालेलुया। न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। हालेलुया। हेर्नुहोस्, हामी प्रभुमा आएका, हामी चुनिएका छोराछोरी। हालेलुया। उहाँ संसारको, हामीले संसारलाई प्रेम गर्नु भनेको होइन, मैले भन्नु खोजेको हामी प्रभुमा आयौँ अनि हामीलाई संसारलाई प्रेम गर्दैनौँ भने संसारमा चाहिँ हामी रहेका छौँ, यो संसारमा छौँ नि त हामी त होइन, यो अन्धकारमा जलिएर बसेका हामी संसारमा छौँ। तर हामीले संसारलाई, मैले भन्न खोजेको मतलब कसरी बुझ्नुहोस् भने संसारलाई प्रेम गर्नु भनेको नगर्नु भनेको होइन, तर हामी संसारबाट हामी चुनिएको। हालेलुया। संसारबाट चाहिँ हामीलाई निकाल्नु भएको उहाँले, हामीलाई चाहिँ उहाँले चाहिँ हाम्रो लागि चाहिँ कोर्रा खाएर हात पाउमा काटी ठोकेर अनि उहाँले चाहिँ प्राण दिएर हामीलाई चुन्नुभएको हो नि त। तर हामीले संसारलाई प्रेम नगर्नु भनेको होइन, मैले त्यो नसम्झिनुहोस्। तर संसारलाई प्रेम गर्नुपर्छ। कस्तो भन्नुहुन्छ भने संसारको मान्छे अहिले कसरी चल्दैछ होइन? आज दसैँ गयो, तिहार गयो, तर हामीले के भन्छ, मेरो पनि बाबाआमा हुनुहुन्छ, मेरो पनि माइती सबै हुनुहुन्छ, तर यो दसैँ तिहार खाना हुन्छ भनेर हामी जान्छौँ भने चाहिँ त्यो संसारलाई प्रेम गरेको। हालेलुया। जानै पर्छ भने पनि प्रभुको वचन लिएर जानुपर्छ हामीले। हाम्रो परमेश्वर सत्य हुनुहुन्छ है। यो संसारकोले चाहिँ हामीलाई उद्धार हुँदैन है। यो संसारले चाहिँ हामीलाई घातमा पुर्याइरहेको छ है। अनि हामीले चाहिँ संसारको कुराहरूमा चाहिँ हामी त्यस्तै भई पठाइहाल्छौँ, तर हुनु हुँदैन हामीले चाहिँ। हालेलुया। हामीले चाहिँ संसारबाट अलग भएको जाति भएको कारणले हामी बाइबलले के भन्छ त्यसमा चाहिँ हामी जिउनुपर्छ। अनि मात्रै प्रभुले हामीलाई के भनेको छ यहाँ सुरुमै के भनेको छ पढ्नुहोस् त।
संसारलाई प्रेम नगर, न त संसारमा भएको कुनै चिजलाई प्रेम गर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन।
आमेन। हालेलुया। परमेश्वरले चाहिँ हामीलाई के गर्नुभएको छ त? संसारबाट हामीलाई अलग गर्नुभएको कारणले चाहिँ संसारलाई प्रेम भन्नु, संसारलाई भनेको हरेक कुराहरू संसारमा भएको कुराहरू हाम्रो अब फेरि उँधो पढ्नेछु। हालेलुया। म यहाँ पढ्नेछु। अनि किन 16ले भन्छ, किनकि संसारमा भएका सबै कुराहरू, शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाट के भनेको छ? पिताबाटका होइन तर संसारबाट हुन्। हालेलुया। हेर्नुहोस् त, यो संसारको कुरा चाहिँ उहाँबाट होइन है, बिल्कुल होइन। हाम्रो लाउने खाने यो सबै अदमको बगैँचामा चाहिँ आदम बनाउँदै गर्दाखेरि उहाँले सबै कुरा सृष्टि शब्द शब्दमा बनाउनु भयो भने बनाउनु उहाँले चाहिँ यो पृथ्वीलाई पानी अलग गर है, पानी अलग हो, पृथ्वी र पानी अलग गर्नुभयो। अनि त्यहाँ पृथ्वीमा चाहिने याद थोक हरेक चिज प्रभु येशूले त्यहाँ उत्पन्न गर्नुभयो शब्दबाट। तर हामीलाई चाहिँ आदमलाई बनाउँदा चाहिँ सर्लक्कै झुक्नुभयो तल, मट्टीमा झुकेर मट्टीको आकार बनाएर उहाँले सास राख्नुभयो होइन, त्यही भएर उहाँलाई आदम बनाउनु भयो। अनि त्यो संसारको उहाँले चाहिँ अधिकार चाहिँ हामीलाई दिएको छ। हालेलुया। आदमको बगैँचामा जति बाघ, भालु, शेर जति पनि चिज छ नि अहिले यो संसारमा, अधिकार कसलाई दिएको छ त? आदमलाई दिएको छ। अहिले अधिकार हामीलाई नै दिएको छ। अहिले हात्तीलाई पनि घुमाइराखेको छ मान्छेले है, शेरलाई पनि घुमाइरहेको छ, भालुलाई पनि घुमाइरहेको छ। यो हरेक अधिकार चाहिँ कसलाई दिएको छ त? हामीलाई नै दिएको छ। हालेलुया। भनेको मतलब कस्तो भन्नुहुन्छ भने हाम्रो परमेश्वरले चाहिँ अधिकार सबै कुरामा दिएको छ, तर संसारको चिजबाट हामीलाई अलग हुने अधिकार मात्रै हामीले गर्नुपर्छ। तर संसारकै ढाँचामा हामी चलिरहनु हुँदैन, संसारकै कुरामा रनाङ भडाङ हुनु हुँदैन। अनि हामीले परिवारमा नमिल्नु भनेको पनि होइन, परिवारमा हामीले नजानु भनेको पनि होइन मैले, तर संसारको चिजबाट हामी परिवारबाट अलग अलग बनाउनु भएको हाम्रो परमेश्वरले चाहिँ उहाँ परिवारलाई चाहिँ हाम्रै यही वचनद्वारा हामीले प्रभुलाई उहाँको परिवारमा चाहिँ त्यो हामीले बनाउने के अरे उहाँहरूको लागि प्रार्थना गरिदिने, यो सत्य है। यो चाहिँ यो संसारको कुरा चाहिँ ठिक हुँदैन है, यो चाहिँ घात पुर्याउने चिज हो भनेर हामीले चाहिँ उहाँहरूलाई बोल्न सक्नुपर्छ। अनि संसारमा अब हामी काम गर्दैछौँ, काम गर्दै बाहिर काम गर्न जाँदा झन् त्यो संसारकै कुरामा त्यो एक दुईजना हाम्रो विश्वासीहरू पनि हुनुहुन्छ। अनि त्यो यसो क्या अब त नराम्रो मान्छ कि भनेर टिका सिका पनि लगाइहालेको हुन्छ है, सानो सानो टिका लगाएको हुन्छ, कहिले कालो टिका हुन्छ, कहिले रातो टिका लगाइरहेको हुन्छ। तर त्यो किनकि संसारको त्यो अरूले नभनोस् अरे के, ए तँ त क्रिस्चियन हो, हामी जस्तो हुन सकिनस् भनेर उनीहरूले त्यो देखाएको अरे, त्यस्तो हुनु हुँदैन। हामीले चाहिँ यो संसारबाट आज यो जति पनि आँखाको अभिलाषा, शरीरको अभिलाषा, खाने लाउने चिज, हरेक चिज चाहिँ यो संसारबाटै आएको, संसारमै जुटेको कुराहरू हो कि, संसारमै जुटेको कुराहरू। हालेलुया। यहाँ फेरि के भनेको छ फेरि? पिताबाट होइन तर संसारबाट हुन्। र 17ले भन्छ, अनि संसार के भनेको छ यहाँ? बिति जान्छ र अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदै रहिरहन्छ। आमेन, हालेलुया। हामी चाहिँ यो संसारको चिजमा हामीले मन लाउने, यो संसारकै कुरामा हामी चाहिँ हमेसा अल्झिरहन्छौँ अल्झिरहन्छौँ भने चाहिँ हामीलाई त्यो संसारको चिज चाहिँ प्रभुले मन पराउनुहुन्न भने त्यसको साथसाथै हामीलाई पनि मन पराउनुहुन्न। हालेलुया। हामी प्रभुमा आएकोलाई पनि हामीले मन पराउनुहुन्न। यो संसारको चिजलाई चाहिँ हामीले पहिले आदर मान्यता दिने होइन। यो संसारको कुरामा हामी अल्झिने होइन। हामी स्वर्गबाट आएका हौँ, उहाँको छोराछोरी हौँ, अनि उहीँ हामीले चाहिँ खोजी गर्नुपर्छ। हालेलुया। संसारको कुराहरूलाई चाहिँ हामीले त्यत्रो मान्यता दिनु भएन। हालेलुया। अनि संसारको चिजमा चाहिँ हामीले अल्झिनु पनि भएन। अनि संसारको कुरामा हामी संसार, ल आज तिमीहरू त हिन्दू विश्वासी हो, केही हुँदैन, यो त मैले के भन्नुहुन्छ नि, यो के भन्छ, आज तिहारमा सेलरोटी बनाउँछ है, कति थोक खानाहरू बनाउँछ नि, यो त हामीले पूजा गरेको होइन, खानुहुन्छ खाऊ न, हुन्छ, पूजा गरेको हुँदैन। त्यो रीतिमा चाहिँ त्यो टाइममा उनीहरूले जुटाएको हो नि त। त्यो रीतिमा उहाँहरूले जुटाएको हो नि त। आज तिहारकै दिन रोटी बनाएको छ कि छैन भन्नु त? त्यसमा रोटी उनीहरूले बनाएको छ नि त। त्यसमा हामी के भन्छ, हामी त विश्वासी हो, हामी खाँदैनौँ, केही हुँदैन, हामी विश्वासी हो, खाँदैनौँ। म त त्यसै भनिदिन्छु, किनकि उनीहरूले पूजा गर्दैन, त्यो पूजा त्यसकै लगाएर म पूजा गरिसकेको छ पहिल्यै। तर हामीले चाहिँ के भनेको छ, त्यो त हामी खाँदैनौँ। म त भनिदिन्छु सिधा, म त विश्वासी हो, हामी यसको अब यस्तैबाट हामी निस्केको हो, त्यही भएर हामीले यत्रो मान्यता हामी दिँदैनौँ भनेर म त सिधा भनिदिन्छु। होइन, हामी अलग हुनुपर्छ भने चाहिँ है, हामी प्रभुले यहाँ के भन्नुभएको छ, संसारको कुरामा हामी मलिनु भएन, संसारको चिजबाट हामीले अलग गर्नुभएको हो कि, एकदम अलग, एकदम अलग गर्नुभएको प्रभुले। हालेलुया। त्यही भएर हामी चाहिँ काहीँ हिँड्दै गर्दा, काहीँ जाँदै गर्दा यिनीहरू चाहिँ हो विश्वासी हो भनेर हामी यो हाम्रो जीवनमा त्यो चिन्ह हामीमा हुनुपर्छ। हालेलुया। हामी यो चाहिँ विश्वासी हो, त्यहीसँग सङ्गत गर्ने, त्यहीसँग हामी बस्छौँ, अनि उहाँहरूसँगै चाहिँ हामी बस्दै गर्छौँ, उठ्दै गर्छौँ, खाँदै गर्छौँ भने चाहिँ हाम्रो अर्थ केही रहेन। प्रभुमा आएको अर्थ हामीसँग रहन सक्दैन। हालेलुया। हामी चाहिँ अलग हुनैपर्छ, एकदम अलग। परिवार रिसाउनुहुन्छ, छरछिमेकी रिसाउनुहुन्छ, उहाँहरूलाई मन दुखाउनु हुँदैन भन्यो भने चाहिँ फेरि हामी यो संसारकै चिजमा हामी आएको छौँ। परिवारमा हामी अलग गरेको जाति हो नि त, हामी अलग, एकदम अलग हुनुपर्छ। अनि अन्तिमको दिनमा प्रभुले चाहिँ के हामीलाई चाहिँ नि अलग भएकोमा मात्रै प्रभुले मन पराउनुहुन्छ, हामी त्यो सँगै बसेको मन पराउनुहुन्न। हालेलुया। बस्ने हो, उहाँहरूलाई माया गर्ने हो, हाम्रो प्रभुको द्वारा माया गर्ने हो, उहाँहरूलाई सँगै राख्ने हो, उहाँसँग बस्ने हो, उहाँसँग हिँड्ने हो। तर उनीहरू जस्तै चाहिँ हुने होइन। हामीले यो संसारकै ढाँचामा चाहिँ हामी हिँड्ने होइन। हामी प्रभुको छोराछोरी हो नि, त्यतिखेर हामी चिन्ह बनिनुपर्छ। हामीले बोल्दै गर्दा प्रभुको वचन बोलिदिने, हामी भन्दै गर्दा उहाँको लागि उत्साहीको लागि बोलिदिने, यस्तो हुन्छ। उहाँसँग खाँदै उहाँसँग बस्दै हामीले त्यो हुन सक्दैन। तर पनि के भनेको भने हामीले प्रभुको यसरी हो है, प्रभुको एकदम प्रभुपट्टि हामी फर्किनुपर्छ, अनि मात्रै हाम्रो जीवन चाहिँ असल हुन्छ, अनि उहाँको महिमा हामी गर्न सकिन्छ, अनि उहाँले हामीलाई चाहिँ त्यो ठाउँमा लेभलमा लान सक्नुहुन्छ। हालेलुया। हामी संसारमै भयौँ भने चाहिँ त्यही संसारमा मुछेको मुछेकै मुछेको मुछेको हुन्छ नि, हामी झन् के भन्छ प्रभुबाट टाढा हुन सकिन्छ। हालेलुया। म फेरि भन्दैछु, यहाँ के भनेको छ फेरि यहाँ 17 भन्दछ, अनि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहिरहन्छ, प्रभुमा रहिरहन्छ।
आमेन।
हालेलुया। संसारको कुराहरूबाट चाहिँ हामीले अलग भयौँ भने चाहिँ यो सबै बितेर जाने हो। एकैछिनमा अब आज ल्याएको गाडी भोलि चलाउन गयो भने त्यो एक्सिडेन्ट भने 10-20 लाखको गाडी एकछिनमा खत्तम हुन्छ होइन। हामीले देखेका छौँ कति एकैछिनमा मान्छे एकैछिनमा खत्तम भइरहेछ। तर यो संसारको कुरा त एकैछिनमा खत्तम हुन्छ। आज ठाउँ ठाउँमा आज दसैँको बिचमा कसरी बाढ पहिरो आयो होइन, उहाँहरूले खाना खाएर एक ठाउँमा त खाना खाएर पाहुना चाहिँ एउटा रुममा, अनि घरको मान्छे चाहिँ बाथरुम भयो, पाहुना चाहिँ मर्नु भयो होइन। सुन्यौँ नि हामीले, के भयो त? उहाँहरूले खाना खाएर कोही सिराक ओढेको देखिन्थ्यो, कोही ब्ल्याङ्केट ओढेको देखिँदै थियो त्यो पिक्चरमा। जो जो भिडियो खिच्छ नि मिडियाले, अहिले त घर वहीँ पुग्नु पर्दैन होइन, घर घरमै मोबाइल, हात हातमै मोबाइल भएको कारणले देख्न पाइहालिन्छ। त्यही भएको कारणले के गरेछ भने यो के भन्छ, यो लुगा ओढेर अब आज यो सिराक ओढेर सुतेको छु, अब म आजै है भोलि म उठ्न पाउँदिनँ भनेको थियो होला त उसले। आज कति गफ गरेको थियो होला, उनीहरूको दुःख सुख गफ गरेको थियो होला, खाएको थियो, पिएको थिए, तर उसले लुगा ओढेर सुत्यो, बिहान उठ्न पाएन। कहाँ गयो गयो, ढुङ्गा मुढाले माटो लेदो लेदोले कहाँ थिचेर लिएर गयो होइन। हेर्नु त, आज संसारमा के के भइरहेको छ, यति भइरहेको छ कि यति भइरहेछ। प्रभुको महान महान दासहरूले भन्दै हुनुहुन्छ, मलाई प्रभुले दर्शन दिनुभएको छ, पटक पटक प्रभुले दर्शन दिनुभएको छ। अनि परमेश्वरको दर्शनमा मलाई कतिपटक प्रभुले देखाउनुहुन्छ। आज यो संसार चाहिँ विचित्र विचित्र। अस्ति उहाँ मेरो हस्बेन्ड आउनुभयो, 22 तारिकको दिन बेलुका आउनुभयो। अनि उहाँहरू बाउ छोरै खाना सारा सुतिसक्नु भएको थियो। म चाहिँ प्रार्थनामा थिएँ। अनि प्रार्थना गर्दै गर्दाखेरि मलाई प्रभुले देखाउँदै हुनुहुन्थ्यो, सपना होइन, म प्रार्थना गर्दै थिएँ। अनि यति जवान जवान बच्चाहरूको त कुटेको चाहिँ म आवाज आउने अरे, कुटेको चाहिँ म देख्दै थिएँ होइन, झडाम झडाम त्यो बच्चाहरूलाई सतावट भइरहेको, तर कसले कुट्दै थियो अनि को थियो त्यो चाहिँ म देख्दैन थिएँ, तर यति तडपेको यति तडपेको त्यो बच्चाहरू म देख्दै थिएँ कि। अनि मैले उहाँलाई बिहानै उठेपछि भने, आज मैले यस्तो यस्तो तपाईँहरू सुतिहाल्नुभयो, मैले प्रार्थनामा त्यो दर्शन देख्दै थिएँ, यस्तो दिन आइरहेको छ, यो दिन अब आउँदैछ। अनि हामी चाहिँ आफैले आफै तयारी गर्ने दिन आएको छ, हामी आफैले आफै बलियो बनाउने दिन आएको छ। अनि वचनले के भन्छ, हामी त्यो वचनभित्र आउनुपर्ने भइरहेको छ। हालेलुया। हामी परमेश्वरको छोराछोरी हो, उहाँमा चुनिएको हामी हो। अनि उहाँ चुनिएको छोराछोरीले चाहिँ नयाँ हुने दिन आएको छ। अनि उहाँमा चाहिँ नयाँ हामी मन फर्काउने, अनि हाम्रो विचारहरूलाई बदल्ने, हाम्रो हरेक कुरालाई उहाँलाई मन नपर्ने कुरा सर्लक्क फर्केर हामी चाहिँ उहाँपट्टि फर्किने समय आएको छ। कतिखेर के हुन्छ कसैलाई थाहा छैन। प्रभु येशूले भन्नुभएको छ, मलाई थाहा छैन, तर मेरो पिता, जुन दिन पितालाई थाहा हुन्छ त्यही दिन मात्रै सबैलाई थाहा हुन्छ भनेको छ। पिता बाहेक कसैलाई थाहा छैन कतिखेर के हुन्छ भनेर। मैले भने नि, दसैँको दिनमा मान्छे काराकुरु मर्दै गर्दाखेरि उनीहरूले त दसैँ मान्नलाई कति कुराहरू जुटाएको थियो होला, कति पाहुना पात आएको थियो भनेर कति सोचेको थियो होला, तर उहाँहरूले एकैछिनको पलमा रातारातमै खतम भयो कि। प्रभु त्यस्तो समय आइसकेको छ। हामी दह्रो बनौँ, शक्तिशाली बनौँ, प्रभुको आज्ञाकारी हौँ। यो संसारको मन, संसारमा हामी मन नलाउँ। धन सम्पत्ति हामीलाई चाहिन्छ, पैसा चाहिँदैन भनेको होइन, यो संसार चाहिँदैन, हामी संसारमा छौँ, तर संसारको हेराइमा हामी नचलौँ, संसारबाट हामी अलग हुनुपर्छ। हालेलुया। एउटा वचन म भन्नेछु। हालेलुया। हजुरले पनि पढ्न सक्नुहुन्छ। सधैँ निरन्तर रहो, कति सधैँ आनन्दित रहो, सरी है, सरी, सधैँ आनन्दित रहो र निरन्तर प्रार्थना गरिरहो। हालेलुया। अनि 18 भन्दछ, हेर, हरेक कुरामा धन्यवाद चढाऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका निम्ति परमेश्वरको इच्छा यही हो। हालेलुया।
आमेन।
परमेश्वर कति महान हुनुहुन्छ। निरन्तर हामी हरेक किसिम हुन्छ, यो संसारमा छौँ, बिमारी हुन्छ, कति हामीसँग कति कुरा आर्थिकको कमी कमजोरी हुन्छ होइन, परिवारमा कति कुराको मेलमिलाप हुन सक्छ, कति कुराको हुन्छ, तर त्यसलाई हामीले लिने होइन। प्रभु हरेक पल प्रभु धन्यवाद। एउटा गाना छ नि होइन, दागको बोटमा फुल फुलोस् नफुलोस् होइन, मेरो जीवनमा सुधार होस् नहोस्, तर मैले निश्चय गरेको छु येशूमा जिउन येशूमा।
रमाउन येशूमा।
हालेलुया। यो गाना मलाई यति चर्को मलाई प्रभुले उयो लाग्छ क्या, मेरो जीवनमा होस् नहोस्, मसँग पुगोस् नपुगोस्, प्रभुलाई धन्यवाद दिन्छु, परमेश्वरलाई धन्यवाद। अनि म एउटा सानो गवाही फेरि पनि भन्नेछु। हामी परमेश्वरमा चाहिँ, परमेश्वरले हामीलाई त्यत्तिकै चुनेको होइन, हामी यो चुनेका छोराछोरी हो। आज हामी यति यहाँ बस्न सकिँदैन, कोही पनि यहाँ, कोही यता सबै छरछिमेकी, यहाँ कति ठुलो गाउँ होला, तर आज उनीहरू किन सबै आउन सकेको छैन? तर हामीलाई उहाँले चुन्नुभएको छ, उहाँले हामीलाई बनाइसक्नु भएको छ। त्यही भएर हामी चाहिँ के गर्ने, संसारभन्दा अलग भएको हो कि। अनि संसारबाट अलग भएको कारणले हामी चाहिँ अनन्त जतिखेर पनि प्रार्थना गर्ने हो, जतिखेर जति घोडा टेक्ने, हमेसा टाइम मिल्दा घोडा टेक्ने हो, नमिल्दाखेरि हामी भाँडा धुँदै गर्दा पनि प्रार्थना गर्ने, कपडा धुँदै गर्दा पनि प्रार्थना गर्ने, काम गर्दै गर्दा पनि प्रार्थना गर्ने, धन्यवाद दिइरहने। मलाई हमेसा के गर्छ नि, मलाई त जे काम गर्ने गर्छु, प्रार्थना गर्छु, अनि आफै आफै रुन्छु, यति रुन्छु कि म यति रुन्छु, म आफै के कहाँ कसैले नसुने भए ढक्का छोडेर रुनु जस्तो मेरो मनमा घरिघरि त्यस्तो हुन्छ कि प्रभुले त्यो उपस्थिति हुन्छु म। अनि प्रभुलाई धन्यवाद दिन्छु, प्रभु धन्यवाद, धन्यवाद, मेरो जीवन, मेरो प्राण, मेरो शरीर जुन दिन तक यो पृथ्वीमा राख्नुहुन्छ, म तपाईँबाट केही पनि मेरो शरीरमा दाग नलागोस् प्रभु, तपाईँमा मात्रै महिमा दिन सकौँ, हरेक पल तपाईँलाई मात्रै धन्यवाद दिन सकौँ प्रभु। अनि हरेक पल अनि मैले भन्छु प्रभु आज म कसको लागि प्रार्थना गरौँ, हामी यही भन्ने हो, मलाई आशिष आशिष दिनु, आशिष होइन, हामी अरूको लागि आशिष बोल्यौँ भने हामीलाई त्यसै आशिषै आशिष दिनुहुन्छ। हालेलुया। उहाँ हामीलाई, हामी चाहिँ उहाँको लागि ऊ त्यहाँ पर एउटा कुरा, ऊ यहाँ पर एउटा हिन्दूको घर छ है, तर त्यसको लागि हामीले प्रार्थना गर्ने हो कि उहाँको लागि हामी त्यसको दुःखलाई हामी हेर्दैछौँ भने नि, त्यसको लागि प्रभुमा लाँदैछौँ भने नि हामीलाई त्यसै आशिष दिनुहुन्छ। हालेलुया। अनि प्रभुलाई भन्ने गएर, प्रभु परमेश्वर चाहिँ यस्तो हो, म प्रभुको छोरी हो, म प्रभुको छोरा हो, यस्तो है प्रभु चाहिँ जिउँदो हुनुहुन्छ, तपाईँ निराश नहुनुहोस्, म सत्य परमेश्वर हुनुहुन्छ, एकपल्ट चाखेर त हेर्नुहोस्, आएर त हेर्नुहोस्, हाम्रो यहाँ प्रार्थना हुने घर छ, आउनुहोस् त यहाँ प्रार्थना गर्छौँ हामी सबैजनाले, तपाईँको हरेक कुराहरूलाई सल्भ हुन्छ, प्रभुले गर्नुहुन्छ भनेर त्यसरी बोलिदिने हो कि हामी, म त त्यसै बोलिदिने हो। दोकानदेखि लिएर म त बजारमा कहीँ छोड्दिनँ, एउटा चिज लिने न्यु गर्छु अनि धीरे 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 त्यसलाई अलिकति मेरो यीशुको बारेमा बताइदिइहाल्छु, मेरो यीशु जिउँदो हुनुहुन्छ, सत्य हुनुहुन्छ। अनि काहीँ दलाली गर्छ कि, हामी त दलाली त गर्दैनौँ होइन, अनि धेरै दलाली गर्छ, यतिमा दिनुहुन्छ, नै नै यति यहाँभन्दा हुँदैन, अरे लिनु लिनु, म त प्रभुको छोरी हो, मेरो यीशुले मलाई दिनुहुन्छ, लिनु, तर सत्य परमेश्वर हुनुहुन्छ भनेर त्यसलाई अलिकति न्यु पारेर म बताइदिइहाल्छु। बताइदिइहाल्नुपर्छ हामीले प्रभुको परमेश्वरको बारेमा बताइदिइहाल्नुपर्छ। अनि हामी वहाँ बम्बई पुनामा थियौँ, मेरो बच्चा सानै थियो, म काम गर्थेँ, मेरो हस्बेन्डलाई अटोमेटिक प्रभुमा आएपछि उहाँलाई बिमारी, म बिमारी भएर प्रभुमा आएको, अटोमेटिक उहाँ बिरामी हुनुभयो, म निको हुँदै गएपछि उहाँ बिरामी हुनुभयो। उहाँ बिमारी भएपछि डक्टरले भन्यो धुवामा हिँड्नु हुँदैन, बस्नु तैँले धुवामा काम, होटेलको सेफ हो, धुवामा काम गर्नु हुँदैन, धुलोमा हिँड्नु हुँदैन, गाडीमा हिँड्नु हुँदैन, तैँले के भन्छ ज्यादा बोल्नै हुँदैन भनेर डक्टरले नियम बाँधिदियो है। अनि बाउ बिमारी पनि यस्तो दमको बिमार कि एकदम डेन्जर। अनि उहाँले चाहिँ अब प्रभुमा हामी पैसा कमाउने मेलोमा थियौँ, हामी प्रभुमा आएर म निको भएँ, अनि पैसा मात्रै भयो हाम्रो जीवनमा। अब प्रभुमा चर्चमा जाने आउने, उहाँ हाम्रो विचार के थियो भने कमाएको पैसा चाहिँ हेल्प गर्ने, चर्चमा हेल्प गर्ने, चर्चमा जाने आउने र सेवा कार्य गर्ने भन्ने त सोचेको पनि थिएन। तर हामीले चाहिँ पैसा कमाउने, हेल्प गर्ने, घर बनाउने त्यस्तो मात्रै हाम्रो विचार आउँदै गर्दाखेरि त्यस्तो भयो हामीलाई। अनि उहाँले चाहिँ बिजनेस, हाम्रो खुदको बिजनेस, अनि ल जहाँ हामी हस्पिटल जान्छौँ पहिले पम्प दिने, सास लाउने, नभए हुरुक्कै जाइहाल्छ भन्ने। अनि उहाँले पम्प लाउनुहुन्न थियो, फेरि हुँदैन, म पम्प लाए पनि म मरिहाल्छ, पम्प सिद्धिएको बेलामा त खोकी लाग्ने बित्तिकै गइहालिन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि त्यसो भन्दै गर्दाखेरि फेरि हामीले के गर्यौँ भने लु पम्प नलाउने, उहाँले घोडा टेकेर प्रार्थना गर्न थाल्नुभयो, म फेरि काम गर्न थालेँ। काम गर्दै गर्दाखेरि मलाई प्रभुले 3.5 साल हुँदै गर्दाखेरि मलाई प्रभुले बोल्नुभयो। मैले भन्थेँ कि बारम्बार प्रभु जति भ्याउँदो र जति सक्दो मैले जानेको थिएँ, तब मैले प्रभुलाई भन्थेँ, प्रभु तपाईँको इच्छा के छ, मेरो श्रीमानलाई निको पार्नुहोस्, तपाईँले मेरो श्रीमानलाई तपाईँको छोरा काम गर्ने छोरा दास बनाउनुहोस् प्रभु, म पनि तपाईँको काम गर्छु भनेर मैले प्रार्थना गर्दै जाँदा गर्दै जाँदा मैले बाथरुममा गएर घोडा टेक्थेँ, काममा ड्युटीमा बाथरुममा गएर काम घोडा टेक्थेँ, बाहिर देख्छन् अरूले भनेर बाथरुममा, लेडिज बाथरुममा गएर म घोडा टेक्थेँ। अनि मैले कम्पनीमा हाउसकिपिङको काम गर्दै गर्दाखेरि मैले त्यहाँ घोडा टेक्थेँ। अनि मलाई लकडाउन सुरु हुनुभन्दा पहिला मलाई 3 पल्ट प्रभुले बोल्नुभयो। अनि मैले भने प्रभु तैँले चाहिँ काम छोड्दैछस् भन्नुभयो। अनि मैले भने कसले बोलो कसले बोलो, तर मलाई अटोमेटिक शान्ति आयो। अनि मैले प्रभु बोल्नुभयो भन्ने मेरो इच्छा भयो। अनि मैले मेरो मनमा भयो, अनि प्रभु मैले काम छोडेँ भने त म के खाने? हेर्नु संसारमा भएको कुरा त चिन्ता हुन्छ, ल अब के गरी चलाउने घर, कसरी खाने, पढाइ कसरी नानीको गराउने, आफू कसरी घरको भाडा कसरी तिर्ने, त्यो भनेर मेरो जिम्मेवारी थियो त्यतिखेर चाहिँ। अनि कसरी गर्ने होला भनेर मेरो मनमा फेरि त्यो डाउट आयो कि। अनि फेरि त्यसको एक हप्ताको बादमा फेरि प्रभु मसँग बोल्नुभयो, प्रभु त्यो तैँले चाहिँ यो काम छोड्दैछस् भनेर। अनि त्यतिखेर पनि मैले त्यही डाउट गरेँ। अनि काम छोडेर त फेरि कसरी घर चलाउने होला भन्ने फेरि मेरो मनमा डाउट आयो। फेरि त्यसको एक हप्ताको बादमा अनि फेरि प्रभु मसँग बोल्नुभयो। अनि मैले भने अब चाहिँ पक्का प्रभुले बोल्नुभयो मसँग। मैले भने प्रभु मैले काम छोड्दैछु भने चाहिँ नि मेरो शरीरको पेटको लागि, मेरो बच्चाको लागि, मेरो पतिको लागि, मेरो घरको लागि चाहिँ म कहिले पनि काम गर्दिनँ, अर्काको गुलामीको तरमा काम गर्दिनँ, अर्काको कर डरमा काम गर्दिनँ। एउटा ड्युटी गर्दै गर्दा गर्दा हजुरहरू कसरी ड्युटी गर्नुहुन्छ गर्नुहुन्न, तर कसैको एउटा अधिकारमा ड्युटी गर्दैछ भने चाहिँ डर हुन्छ क्या, सानो कुराको गल्ती भए पनि यति भनाइ खान्छ, अनि यति यति कुराको मिस्टेक भयो भने पनि अनि होसियारीको साथ अर्काको ड्युटी गर्नुपर्छ होइन। कति ड्युटी गर्दा कति गाह्रो हुन्छ। तर प्रभुले मलाई अब चाहिँ म काम गर्दिनँ, काम गर्नुपर्छ भने तपाईँको काम गर्छु, मेरो श्रीमानलाई सिधा तपाईँको राज्यको लागि उठाउनुहोस्, त्यो तपाईँको काम गर्नुपर्छ भने म यो संसारको काम म कहिल्यै फर्केर म हेर्दिनँ, गर्दिनँ, तर तपाईँको काम गर्छु, मेरो जीवन मैले तपाईँलाई समर्पण गरेँ भनेर मैले त्यहीँ घोडा टेकेर म रुएँ। अनि रुएको एक हप्ताको भित्रमा हामीलाई उहाँलाई 81 प्रभुले त्यो लकडाउन हुनुभन्दा अलिकति अगाडि प्रभुले 81 प्रभुले काम उहाँलाई कहाँ 81 प्रभुले के गर्नुभयो भने नेपालको लागि टिकट खोलिदिनु भयो। हालेलुया। उहाँ नेपालमा चाहिँ प्रभुले सेवकाईको लागि बाटो खोल्नुभयो। पहिल्यैपल्ट आगे नै पछि नै त्यतिखेर पहिलोपल्ट त्यहाँ नेपालमा खोलिदिनु भयो प्रभुले। अनि उहाँ नेपाल निस्किनु भयो। अनि मैले उहाँ निस्किने पर्नुभयो। अनि मैले भने, मैले काम गरेको ठाउँमा ल मैले चाहिँ छुट्टी मागेँ, एक महिनाको लागि छुट्टी मागेको, 15 दिनको छुट्टी, 15 दिनको अप एन्ड डाउन टिकट थियो, 15 दिनमा आइहाल्ने भनेर चाहिँ उहाँ सेवकाईमा निस्किने पर्नुभएको थियो। अनि मैले भने, मैले काम गरेको ठाउँमा म्याडमलाई भने, म्याडम म चाहिँ काम गर्न जाँदैछु, के अरे मेरो हस्बेन्ड बाहिर, मैले झुट बोलेँ, प्रभुलाई धन्यवाद होस्, मेरो हस्बेन्डको आमा बिरामी हुनुहुन्छ, म भेट्न जाने, म विश्वासी भनौँ भने त्यही खिलाफ थियो, तर प्रार्थना गर्दै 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 गरेपछि कसैले पनि मलाई त्यहाँदेखि चाहिँ त्यो 3.5 वर्षमा धेरै खेपे। म मेरो हस्बेन्डलाई पनि मैले बताइनँ, बताएको भए त जा काम नगर, तिमी काम नगर, भोकाले बरु मरे मरियोस् भनेर चाहिँ उहाँले कामबाट निकाल्नुहुन्छ। अनि घरमा फेरि मैले कहाँ माग्नु जाने भनेर चाहिँ उहाँलाई मैले कहिले भनिनँ। मलाई सतावट धेरै आयो, यो त क्रिस्चियन हो भनेर मलाई धेरै काममा पनि पेलाए, अनि कति भन्थे र पनि मैले कहिले उहाँलाई भनिनँ। मैले भनिनँ कि मलाई यसरी काममा दबाउँछन्, धेरै काम लाउँछन् भनेर पनि मैले भनिनँ, कहिले भनिनँ। मैले जो भने प्रभुलाई मात्रै धन्यवाद दिएँ। म आफै रुन्थेँ, उहाँ काममा पनि म बाथरुममा गएर रुन्थेँ, प्रभु म तपाईँको छोरी होइन, यिनीहरूको मन बदल्नुहोस् न, यिनीहरूले मलाई उनीहरूको काम सुद्धा मलाई काममा लगाउँछन्, यस्तो 6 तला माथि तल माथि काम गर्नुपर्छ, झाडु पोछा माथिबाट झाडु मार्दै मार्दै तल फेरि पोछा मार्दै त्यसरी गर्नुपर्छ, प्रभु यिनीहरूको मनमा छुनुहोस् न, यो हिन्दू भए पनि तपाईँको सृष्टि होइन, भन्नुहोस्, छुनुहोस् यिनीहरूको मन भन्दै म प्रार्थना गर्थेँ, आफै रुन्थेँ। अनि त्यसो गर्दै गर्दै मैले लगभग धेरै खेप्दै गएपछि अनि उहाँहरूको मन पनि परिवर्तन गर्नुभयो प्रभुले। हालेलुया। अनि मेरो परमेश्वरको वचन पनि सुनाएँ मैले, त्यहाँको सरकारी गभर्मेन्ट सरकारी काम गर्ने म्याडमहरूलाई पनि मेरो चर्चमा लिएर मैले आएँ। हालेलुया। अनि मैले त्यहाँको कुनैलाई छोडिनँ। मसँग 36जना काम गर्ने कामदारहरू थिए, म्याडमहरू सबैलाई मैले, अनि त्यहाँ 800जना बच्चाहरू हस्टेलमा मैले काम गरेको, 800जना बच्चाहरू पढ्ने, तिनीहरूलाई पनि मैले प्रत्येक प्रत्येक बच्चाहरूलाई मैले परमेश्वरको बारेमा बताइदिएँ। हालेलुया। अनि त्यसो गर्दै गर्दै चाहिँ मलाई पछाडि कसैले नराम्रो बोल्न छोडे, राम्रो इज्जतले बोल्न थाले, क्रिस्चियन हो यो, क्रिस्चियन हो भनेर पनि बोल्न छोडे। अनि यो त प्रभुको छोरी हो भनेर पनि उनीहरूले मलाई जान्न थाल्नुभयो। अनि केही नराम्रो बोल्नु भएन। त्यहाँदेखि फेरि मैले काम छोड्ने बेलामा मैले प्रभुलाई वादा गरेँ। अनि उहाँलाई काम सेवकाईबाट बाटो खुल्यो। अनि लकडाउन आयो, ठ्याक्क मैले 15 दिनको छुट्टी मागेको, त्यहाँको म्यानेजरले के भन्यो भने, म्याडम तपाईँले चाहिँ 1 महिनाको ब्रेक ल्याऊ, 1 महिनामा आऊ काममा भनेपछि म यति खुसी खुसीले म 1 महिनामा फेरि काममा जान्छु, 1 महिना मैले आराम पनि मिल्ने, परमेश्वरमा पनि समय मेरो बिताउने, मेरो नानीसँग पनि मैले बस्न पाउने भनेर मैले खुसीले घरमा आएँ। घरमा आएको 15-20 दिनमा त लकडाउन भइहाल्यो होइन, पहिलो लकडाउन। यति समस्या भयो, यति समस्या भयो। त्यहाँदेखि त हाम्रो घरमा भाडा तिर्ने पैसा छैन। अब त काम गरुन्जेल त पेमेन्ट हुन्छ, काममा छोडेपछि त पेमेन्ट दिँदैन। अनि पास्टर बुवा यतै नेपालको नेपाल रोकिनु भयो, लकडाउनले बोर्डर बन्द गरिदियो। अनि 7 महिनासम्म नेपालमा बस्नुभयो। अनि हामी आमा छोरा मात्रै यति यति यो खिड्कीदेखि उताको मान्छे मर्थे, यताको मान्छे मर्थे, बिहान बुरुस लाउँदै गरेको मान्छे बेलुका मरिसकेको हुन्थ्यो है। यस्तो टेन्सन भएन मलाई। अनि हामी भयौँ के, त्यसको बिचमा ज्वरो पनि आयो, तर मैले कसैलाई भनिनँ। मेरो प्रभु म यति रुन्थेँ, यति रुन्थेँ, रातभरि म प्रभुलाई भन्थेँ, प्रभु मेरो त मेरो बालक बच्चा छ, मेरो हस्बेन्ड नेपालमा कुन ठाउँमा हुनुहुन्छ है, कहाँ हुनुहुन्छ, कसरी बस्नुभएको छ, म बालक बच्चा लिएर बसेको छु, प्रभु मेरो सुरक्षित तपाईँ हुनुहुन्छ भन्थेँ। अनि हमेसा बाइबल हातमा लिएर बस्थेँ। अनि बारम्बार दरवाजाको कडी माथि तल लगाएको थियो, पुलिसको बारम्बार पुलिस हिँड्थ्यो, गाडी कोही बाहिर निस्क्यो भने ड्याम ड्यामी कुटेको अरूलाई देखेर मेरो नानीले पनि त्यतिखेर डराउँथ्यो। मेरो नानी त छुलछुले थियो सानैदेखिको, अनि पुलिसले कुटेको देखेर चाहिँ डरले लुक्कै भइहाल्ने, पुलिस आयो भनेपछि त्यो हरन लगाएको थाहा पाएपछि लुकिहाल्ने, डरले जाँदै नजाने, तर हेर्नु चाहिँ पिलिक पिलिक हेर्ने बाहिर, तर बाहिर ननिस्किने, निस्किने अलाउडै थिएन। अनि बाहिरदेखि भित्रबाट बाहिर ननिस्किने। अनि घरमा तेल छैन, नुन छैन, मसला केही छैन, दाल चामल केही पनि छैन, घरमा सिद्धियो, सबै सिद्धिसक्यो। अनि म त कोसँग माग्ने होला अब, म अनि यति रुन्थेँ। अनि मैले चाहिँ के गर्नु थालेँ भने त मुसुरी दाल हुन्छ नि, मुसुरी दाल र चामल मिसाएर भिजाउँथेँ। अनि भिजाएर अलिकति भिजाइसकेपछि अनि एकछिन भिजाएर चाहिँ अनि मैले एक्कासी कुकरमा सिटी लाउँथेँ, यति यति एकैचोटि। अनि त्यही अनि गिलो, अनि नानीले पनि खान्थ्यो, म पनि खान्थेँ। त्यसरी नै गरेर हामी हुँदै थियो। हुँदै गर्दा मैले प्रार्थना गर्दाले, प्रभु यति चामल र यति दाल छ, अब कसरी घर चलाउनु, कसरी कोसँग माग्ने होला भनेर म यति रुन थालेँ। प्रभु म के गर्ने होला, कसरी के गर्ने होला, पैसा त एक रुपियाँ थिएन, अनि पैसा सिद्धिहालेको थियो। अनि के गर्ने होला भन्दै गरेपछि अनि परमेश्वरले अचानक त्यहाँको नगरसेवा भन्छ नि, जस्तै त्यहाँको नगरपालिकाको नगरसेवाले भने, अनि कसरी के भयो मलाई पनि जानिनँ, तर प्रभुले नै, परमेश्वरले नै मेरो बाटो खोलिदिनु भयो। हालेलुया। परमेश्वरले एक्कासी यत्रो गाडीमा तर ट्याप्पै घरमा जति चाहिनुपर्ने सामान सबै घरमा आयो। हालेलुया। चामल, तेल, मसला, चायपत्ती, चिनी, साबुन, सर्फ, काटाकुटुक प्रभुले मलाई घरमा जति चाहिनु पर्ने, मेरो घरमा चाहिन्छ नि हरेक चिज, त्यो सबै प्रभुले हामीलाई दरवाजाबाट ढक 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 ढोका हान्थ्यो। अनि हान्यो, अनि के भन्छ यो थापा भन्थ्यो हामीलाई चाहिँ उहाँ चाहिँ। अनि थापाको घरमा भनेर ड्याम, मैले अहिले पनि त्यो ब्याग मैले ल्याएको छु, ठुलो ब्याग छ, यति कपडा जान्छ मेरो, गर्मीको कपडा जति, जाडोको कपडा जति सबै धोएर मैले त्यहीँ प्याक गरेर राखिदिन्छु, किनकि त्यो मायाले मेरो दुःखमा त्यो ब्यागमा सामान आएको थियो र मैले बम्बईबाट लिएर आएको। हालेलुया। अनि परमेश्वरले हामीलाई त्यसरी आशिष दिनुभयो। अनि पैसा चाहिँ थिएन, फेरि खानेकुराहरू भर प्रशस्त, तेल सबै कुरा प्रभुले जुटाउन थाल्नुभयो, अन्डा दिनु थाल्नुभयो, ट्रेको ट्रे घरमा परमेश्वरले यति दिन थाल्नुभयो। प्रभुलाई धन्यवाद होस्। अनि सबै घरभित्रै आउन थाल्यो हाम्रो घरमा। अनि टनै टन, मलाई त अब भयो कसैलाई देऊ पनि मैले त भनिदिएँ, मलाई धेरै भयो, अब हामी आमा छोरा मात्रै टन्नै सामान हुन थाल्यो। अब म कति खान्छु र, मेरो नानी कति खान्छ र, बरु अरूलाई देऊ भनेर मैले त भनिदिएँ। त्यसरी सामान मैले अरूलाई फर्काइदिने सामान आयो। अनि म यहाँ त्यो ठाउँबाट निस्किने गर्दा पनि हामीले अरूलाई बाँडिदिने सामान मसँग जुटेको थियो। हालेलुया। अनि त्यसरी प्रभुले मलाई हामीलाई आशिष दिनुभयो। अनि मलाई चाहिँ के भयो भने त्यो रासन आउनुभन्दा अगाडि चाहिँ के हुन्थ्यो भने, मलाई प्रभुले खानाको पार्सल देखाउनुहुन्थ्यो कि, खालि गिलो चामल मात्रै खाएको, गिलो त्यो खोले भात हुन्छ नि, त्यो खाँदै बसेको थियौँ। अनि धेरै दिन भएको थियो। अनि मैले भन्थेँ, अनि सब्जी पनि त खान मन लाग्छ, अनि कतिपय पिरो अमिलो पनि त खान मन लाग्छ, यो खालखाल यो कसरी खाने होला भनेर म रुन्थेँ कि प्रभुलाई। यो मेरो नानी त त्यस्तै मन पराउने, पिरो अमिलो नखाने, मलाई चाहिँ त्यस्तो भयो। अनि मैले प्रभुलाई भने, प्रभु कसरी खाने, कसरी के गर्ने भनेर म रुन्थेँ। अनि प्रभुले मलाई बिहानको राति पार्सल देखाउनुहुन्थ्यो के, पार्सल देखाउनुहुन्थ्यो प्रभुले मलाई, पार्सल देखाउनुहुन्थ्यो, खानाको पार्सल मलाई आउँदै गरेको देखाउनुहुन्थ्यो। अनि ए झुटो होला भनेर म फेरि मनमा भन्थेँ, ए होइन होला, मलाई त्यो भ्रम देखाएको होला, खान मन लागेको छु कुराहरू त्यो मेरो आँखामा भ्रम देखाइदिएको होला भनेर मैले योजना गरेँ क्या। ठ्याक्कै 10 बजी मलाई खानाको पार्सल आउँथ्यो क्या। प्रभुलाई धन्यवाद। त्यसरी प्रभुले जुटाउनुहुन्छ। आमेन। त्यही भएर उहाँ महान परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै कुराको असम्भव छैन। हामीले खोजेको कुराहरू चाहिँ उहाँले प्रभुले जुटाउनुहुन्छ। तर हामी चाहिँ अलिकति संसारभन्दा अलिकति अगाडि भयौँ र संसारभन्दा अलिकति अलग हामी भयौँ भने चाहिँ प्रभुले सबै कुरा नै जुटाउनुहुन्छ। हालेलुया।
आमेन।
अनि म आफूलाई कपडा लाउनलाई पनि मैले अब कपडा कसरी, कति मैले कपडा धेरै भयो किनेको लाउन नपाउने, अब कपडा नै छैन, कति एउटै मात्रै कपडा लाएर हिँड्नु, त्यो अब हप्तै पछि चर्चमा जाँदा एउटै कति कपडा लाउनु भन्दै गर्दाखेरि पनि मलाई भन्थेँ कि म, अनि त्यस्तो हुन्थ्यो। अनि मलाई प्रभुले यति साह्रो कपडादेखि लिएर चप्पल म कहिले सेट मिलाउँदिनँ, कहिले कुराको मैले केही सेट मिलाइनँ। मैले प्रभुमा जब मैले आएँ मैले कपडाको सेट मिलाइनँ, केही चिजको जो भेट्यो त्यही मैले लाउँथेँ। तर परमेश्वरले मलाई पूर्वतिर कपडा, पूर्वको मान्छेले मलाई कपडा दियो भने पश्चिमको मान्छेले त्यही चप्पल त्यही कपडा र लुगा सेट मिलाएको हुन्छ, चिनजानै हुँदैन। तर पनि प्रभुले त्यसरी जुटाइदिएको हुन्छ मलाई। हालेलुया।
परमेश्वर त्यस्तो हुनुहुन्छ। अनि मैले त्यसरी प्रभुलाई वादा गरेँ, मैले अब कहिले पनि काम गर्दिनँ, मैले अब म बाहिरको संसारको काम चाहिँ गर्दिनँ प्रभु, मैले सिर्फ तपाईँको काम गर्छु भनेर मैले वादा गर्दै गरेपछि प्रभुले हामीलाई आज 2020देखिको आजसम्म हामीले बिजनेस सबै छोडेर पनि आज हामीलाई केही पनि काम नगरिकन प्रभुले उहाँको मात्रै आराधना गरेर उहाँको मात्रै सेवा गरेर हामीलाई प्रशस्त प्रभुले दिनुभएको छ। यो सिलगढीमा आउँदै गर्दा पनि हामीसँग 25,000 पैसा थियो, 20-25 हजार पैसा थियो, नानीको एडमिसन थियो। हामीलाई सिर्फ मेरो हजुर पास्टर बाबाको कपडा अनि मेरो नानीको कपडा, मेरो कपडा मात्रै लिएर आएको। हामीले केही एउटा चमेस थिएन हामीसँग, ओढ्ने ओछ्याउने एउटा केही पनि थिएन। तर प्रभुले प्रशस्तै पुऱ्याउनु भयो। एउटा घरै सिँगै लिएको छौँ हामीले भाडामा, अनि त्यहाँ भाडा पनि हामीले सबैभन्दा महँगो भाडामा बसेको छौँ है। अनि सबै कुरा दिनुभयो परमेश्वरले। अनि त्यसो गर्दै मेरो नानीलाई पनि पढ्न राम्रो इङ्ग्लिस स्कुलमा पढिराख्नु भएको छ। अनि त्यसो गर्दै गर्दा प्रभुले हामीलाई जमिन पनि जुटाइदिनु भयो। हालेलुया। सेवाकाईको लागि थोरै होइन, जमिन थोरै हो, तर यस्तो राम्रो सिटीभित्र अनि भन्दाखेरि त उयै हुन्छ, तर पनि प्रभुलाई महिमा होस्। उहाँले त यति साह्रो हामीले त त्यत्रो खोजेको पनि थिएन, अनि त्यस्तो ठाउँमा हामीले बस्न चाहेको पनि थिएन। हामी गाउँमा सानो यस्तो गाउँ एरियामा हामी बस्न इच्छा गर्थ्यौँ। हामी जहिले पनि मेरो हस्बेन्ड र म गाउँमा बस्नुपर्छ अनि सबै गाउँ दुखी गरिबीहरूलाई लिएर हामी प्रार्थना गर्नुपर्छ भन्दै गर्दाखेरि आज पूर्व अञ्चलको महान यो भन्छ पूर्व अञ्चलको धरान सिटीभित्र हामीलाई 1.5 करोडको जग्गा दिनुभयो प्रभुलाई। हालेलुया। परमेश्वरले दिनुभयो सेवकाईको लागि। परमेश्वर महान हुनुहुन्छ। त्यही भएर अद्भुत, हामीले त सोचेको पनि थिएन, हामीले त यत्रो विचार पनि गर्न सकेको थिएन, तर आज हामीलाई प्रभुले त्यसरी दिनुभयो। अनि आजसम्म हामीले काम गरेको छैन। मेरो हस्बेन्डले 2017देखि काम गर्नुभएको छैन, मैले 2020देखि काम गरेको छैन। सिर्फ उहाँको सेवकाई पूर्व पश्चिम उत्तर दक्षिण हरेक ठाउँमा हामीले पुगेका छौँ। अनि हामी आफ्नो खुदको भाडा लगाएर पुगेको छौँ, आफ्नो खर्च पिटाएर हामीले जहाँ भने पनि हामीले काहीँ पनि हामीले कसैसँग हामीले यति देऊ उति देऊ नभनिकन हाम्रो आफ्नो भएको खर्चले हामीले गएर सेवकाई गरेको छौँ। हालेलुया। काहीँ पनि हामीले आशा नगरी, हाम्रो शरीरको आशा गरिनौँ, मेरो नानीको पढाइ के हो हामीले सोचिनौँ, हामीले लाउने खाने केही नसोचिकन प्रभुलाई हामीले जीवन दियौँ। अनि जो जुटाउनुहुन्छ त्यही, जो जुटाउँछ त्यही हामीले लाउने खाने गरेर अहिले हामीले उहाँमा हामीले जीवन दिएको छौँ। अनि उहाँलाई हामीले आदर गरेको छौँ, उहाँलाई हामीले महिमा गरेको छौँ। अनि निरन्तर हामीसँग जुटोस् नजुटोस् यो वचनद्वारा मैले उहाँलाई धन्यवाद दिन सिकेको छु, अनि उहाँमा मैले महिमा दिन सिकेको छु, अनि उहाँमा मैले आशा गर्न सिकेको छु। हालेलुया। परमेश्वरलाई महिमा होस्। यसरी जीवन दिनुहोस्, प्रभुले तपाईँहरूलाई प्रशस्तमा आशिष दिनुभएको होस्। अनि हमेसा हमेसा हामी प्रभुमा आएको मान्छे, हामी आएको छोराछोरीले चाहिँ हरेक पल हामी संसारभन्दा अलग हुनुपर्छ। अनि संसारलाई चाहिँ हामीले घृणा गरेको होइन, संसारलाई हामीले नराम्रो बोलेको होइन, तर हामीले संसारभन्दा चाहिँ हामी अलग भएको जातिले हामी बाइबलको नियममा यो भन्छ नि, रोमीको 12:2 वचनले भन्छ, संसार त्यहाँ पढ्नुहोस् त वचन, रोमीको 12:2 भन्दछ।
औ यस संसारसित एकै चालको नहोऊ, तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदलियौ औ परमेश्वरको असल, मनपर्ने र सिद्ध इच्छा के रहेछ भनी तिमीहरू जाँचेर पत्ता लगाऊ।
आमेन। हालेलुया। यो वचन जरा हाम्रो लागि हो। हालेलुया। हामी विश्वासीको लागि हो। यही वचनहरूले मलाई छुन्छ कि म वचन, यही वचनमा कता कता केही भयो भने पनि म वचनमा गइहाल्छु। डर लाग्छ कि मलाई, यति प्रभुसँग म रुन्छु, यति प्रभुसँग रुन्छु, प्रभुसँग हामी उहाँको इच्छामा हामी जिउने हो। अब हाम्रो इच्छा गइसकेको जब जब यो संसारको मान्छे संसारमा आज हेर्दै गर्दाखेरि संसारको मान्छेले कसरी जिउँदैछ, त्यो संसारबाट हामीलाई लिएको हो नि त। त्यो संसारबाट हामी अलग हुनैपर्छ। उहाँको इच्छा के हो आफैले आफै चेक गर्ने हो। हामी एकअर्कालाई दोष लाउने होइन, एकअर्कामा हामीले जाँच्ने होइन, आफैलाई हो, आफै जाँचिने हो, आफैलाई बनाउने हो। वचनले चाहिँ भन्छ है। हालेलुया। हामी एकअर्कालाई परमेश्वर स्वयं भन्नुहुन्छ, ए प्रभु ओ यसले यसो गर उसले यसो गर गर्दै 2000 साल पहिला यीशु मसीह हिँड्दै गर्दाखेरि त को होस् दोष लाउने? म खुदै म त दोष लाउँदिनँ त्यसलाई, को होस् त दोष लाउने? हामी कसैलाई एकअर्कालाई दोष लाउने होइन। हामीले चाहिँ आफैले आफै जाँच्ने, आफैले आफै नयाँ बनिने, हामी आफै आफै फर्किने हो। हालेलुया। परमेश्वरलाई महिमा होस्। धन्यवाद। यो वचन सुनाइमा काहीँ मिस्टेक भयो भने पनि सरी सरी माग्छु हजुरहरूसँग। परमेश्वरलाई महिमा होस्। अनि मेरो गवाही त धेरै ठुलो छ, किनकि मैले म चाहिँ जान्दिनँ थिएँ। अनि म चाहिँ एकदम प्रभुमा पढाइ लेखाइ नभएको कारणले गर्दाखेरि, पढ्न बाइबल नजानेको कारणले गर्दा यति प्रभुको हलेलुया भनेको सुन्यो भने पो म पसिहाल्ने, कसैको घर म चिन्नु थिएन। मलाई हलेलुया भनेपछि चाहिँ जोसुकै होस्, कालो गोरो कोही महत्त्व भएन, म त्यो मेरो आफ्नै मान्छे भनेर म सोच्थेँ प्रभुमा आएपछि। हालेलुया। अनि म हरेक पल जति हालेलुया भन्ने सुन्ने बित्तिकै म त्यहाँ गएर म झुटो होस् कि सच्चाइ होस् कि जोसुकै होस्, नजान्दाखेरि प्रभु बाइबल पढ्न आउँदैन थियो। अनि म त्यो पास्टरले बोलेको कुरालाई ध्यान दिन्थेँ, के भन्दैछन् के भन्दा त्यो वचन आएर त पढ्न त नआउने, तर पनि मैले त्यो ध्यान दिन्थेँ कि प्रभुको वचनमा यस्तो रहेछ, यसरी माग्नु पर्ने रहेछ, यसरी बोल्नु पर्ने रहेछ भनेर मेरो दिमागमा म राख्दै थिएँ। अनि प्रभुलाई धन्यवाद होस्, मलाई प्रभुले वचन पढ्न सिकाउनु भयो। अनि तपाईँहरूको बिचमा मैले पढ्न सकेँ है।
आमेन।
सुन्नु पनि मैले हजुरले बोलेको वचन र मैले बोलेको एउटै छ नि, मैले पढ्न आएँ नि, प्रभुले सिकाउनुहुन्छ, आँखा खोलिदिनुहुन्छ। यो संसारको आँखाले के गर्छ? लोभ ल्याउँछ, लालच ल्याउँछ, एकअर्कामा खिलाफ ल्याउँछ, अनि बोल्न सिकाउँछ, नराम्रो दोष लाउँछ। तर यो आत्मिक आँखा, जब हामी यो आत्मिक आँखा खोलेर पढ्न थाल्छौँ नि, त्यसमा हामी डराउँछौँ। ए फलानाले यस्तो गरेको छ, उस्तो गरेको छ, हामी यसो गरेको छ, यस्तो गरेको छ। हामी दाजुभाइ त बोल्नुहुन्न होला, तर मतलब नरिसाउनुहोस्, दिदीबहिनीहरूमा त छिट्टो बोल्ने आदत हुन्छ कि होइन? कसैले केही भन्यो भने पनि प्याट्टै बोलिदिने, अनि ए यो यस्तो हो भनेर हामी फ्याट्ट बोल्छौँ नि। तर हामी प्रभुमा आइसकेर वचन पढेपछि चाहिँ हामी बोल्न छोड्छौँ। हालेलुया। जस्तो कुनै सहिहाल्छौँ, ए होस् है, छोडिदिउँ छोडिदिउँ भन्ने मन हुन्छ। यस्तै हामी हुनुपर्छ। हालेलुया। अनि त्यसरी प्रभुले मलाई सिकाउनु भयो। अनि मैले चाहिँ वचन एकदम म चाहिँ भन्छु कि मैले हामी जाँदै गरेको हामी मण्डलीहरूमा पनि ए यस्तो कसैको कुरा भन्दै गर्दा ए त्यस्तो होइन होइन छोडिदिनु यस्तो भनिदिइहाल्छु म। अनि त्यतिखेर मसँग चाहिँ कतिजना मिल्नुहुन्न, ओ यसरी के मनको कुराहरू म खोल्न सक्दिनँ, मेरो म वचनमा भित्र जाने हो, अनि हामी वचनभित्र रहने हो होइन। जो बितेका कुराहरूलाई हामी फ्याँकिदिने हो। जो जो पहिला हामी जो संसारमा थियौँ नि, अनि एकअर्काले त्यसले कस्तो लायो, त्योभन्दा म के कम, यो संसारको चिजले गर्लाउँछ, त्योभन्दा म के कम, त्योभन्दा ममा के छ कम, म त्यसमा म गर्न सक्दिनँ भनेर संसारको कुराले जनाउँछ भने हामी आत्मिक कुरामा चाहिँ के भन्छ भने संसारको कुरा चाहिँ यहीँ मात्रै है, उहाँ होइन। अनि त्यही भएर हामी जाति हामी भएको कारणले अनि हामी चाहिँ आफैले आफै जाँच्ने, आफैले आफै नयाँ बनिने समय आएको छ। हालेलुया।
आमेन।
परमेश्वरलाई महिमा होस्। अनि यो समयको पनि अब।